1,04,000 रुपियाँ साथीभाइहरू, साथीभाइहरू।
चेन्सेलाई लैदिन चाख्न।
प्रियङ्का रुवाको
यस्तोमा हाल्नु, यहाँ त साह्रै भयो।
ए तिमी त सन्चो थिएन क्या? ल तिमीहरू यताबाट जाऊ। यस्तो सेक्सी सहर छोडेर 3 तारिकमा नेपाल आउन चाहिँ मैले फिक्स गरिसकेँ। बुढाको कहाँनिर ग्याप छ अरे?
ग्याप
मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back, your favourite is back. के छ मेरो गोटे दाजुभाइ? गाह्रो भयो कि बोल्न आज पनि। त्यो घाँटीमा के अड्क्या के अड्क्या जस्तो भयो कि, सास लिन पनि, सास लिन त मजाले मिलिरहेछ, तर त्यो के अड्क्या के अड्क्या यो के भन्छ अरे यसलाई, यो उस भन्छ नि, कमेन्ट गर्नु त, यो के अड्केको भन्छ कि यसो, यो खकारलाई खकार भन्नु मिल्दैन कि यसलाई, कफ जमेको भन्छ क्या हो कि होइन, कफ जमेको भन्छ क्या हो कि यसलाई। एकदम गाह्रो भएर नि। सम्धि के भयो? छिटो आऊ, मोबाइल चलाउन नबस्छ बिचरा, यो रातभरि काम गरेर आएको मान्छे ओभर थाकेर मान्छे काम गर्ने लास्ट मिहिनेत गर्छ। अनि मैले आज कलेजबाट चाहिँ पेपर बनाएर बिदा माग्छु। यो 2 दिन चाहिँ ल्याङ भएको थियो नि त हिजो र अस्ति। अनि आज चाहिँ मैले टिकट देखाएर चाहिँ ल हेर्नुहोस् भनेर आज मैले बिदा माग्नको लागि चाहिँ कलेजमा गएर सल्लाह गर्नु छ। आज फिक्स हो नेपाल आउँछु कि आउनु भनेर आज म सेन्सेलाई फिक्स कुरा गरेर म टक्क हाल्छु। म पर्सनल कामले गर्दा आउनु लागेको हो। दाजुभाइ फाइनल I got it. मैले चाहिँ स्यालेरी बुझेँ। स्यालेरी मैले पहिले बुझेँ, अहिले नेपाल जान निकालेको हो होइन। अब नेपाल जाँदाखेरि चाहिँ अब आइफोन लान नमिल्ने भयो, किनकि आइफोन एउटा प्याकेट सिल प्याकेट लानु मिल्छ कि मिल्दैन? आफ्नो एउटा आइफोन त छैन, अझ एउटा आइफोन लानु मिल्छ कि मिल्दैन?
एन्ड्रोइड लानु पाउनु।
आइफोन चाहिँ लानु पाउँछु, मतलब दुईवटा आइफोन लानु पाउँछु।
अँ, दुइटा पाइन्छ।
त्यसो भए त आइफोन किनेर लिएर जानु नि दाइलाई।
दुइटा आइफोन लिएर जानु पाउँछ।
दाजुभाइहरू विश्वास गर्नुहुन्न होला। साथीभाइहरू तल बुझेँ मैले फेरि आज पहिलाको जति नै आयो। कहाँ त स्यालेरी एक महिनामा कहाँ बढ्छ र? बढेको थाहा पायो एक महिनामा। यहाँ गन्छु रोक, 1 2, यो होइन यताको, 1 2 3 5 6 7 8 9 10, 1,04,000 रुपियाँ साथीभाइहरू, साथीभाइहरू।
148 आएको के गर्नु पर्यो यार, सबै पैसा झिक्ने होइन, 1,04,000 भन्ने जुत्या बनाइदिने
होइन चुटिया बनाएको होइन, त्यो 20-30 हजार त ब्याङ्कमा पनि राख्नु परेन। ब्याङ्कमा राख्नु परेन 2-3 हजार रुपियाँ।
सिधा कुरो जनता जान जान्छ।
कति बुझेको मैले यो महिनाको स्यालेरी?
148, 267,
1.5 लाख, 1.5 लाख, 1.5 लाख बुझेको हो। अब 1 लाख रुपियाँ टिकटको लागि झिकायो क्या।
उसको 267 आउँछ, 1 लाखको आइफोन किन्छ, 1 लाखको टिकट गर्छ, 67,000 आफ्नो खर्च लिएर जान्छ।
अब अलिक बढी नै बोल्न थाल्यो कि सम्धि।
कति बढी बोल्यो
हात्तीको देखाउनु दाँत एउटा, खाने दाँत एउटा, थाहा छैन तिमीलाई?
ए
पैसा बढी भएर मलाई त फेरि
धम्किन मन लाग्छ।
अगाडि दिदीबहिनी देखेपछि त झन् पैसा फोल्टीमा हाल्नै मन लाग्दैन कि। दिदीबहिनी त
दिदी बहिनी हो, दिदी दुई अगाडिको दुइटा दिदी बहिनी हो।
होइन, ए उता अगाडिको त होइन नै, यिनी चाहिँ हाम्रो दिदीबहिनी हुन्।
ए अनि
यिनीलाई त हामी चिन्दैनौँ खासै। बिरयानी बनाएको बेला पनि चिन्छौँ, अरू बेला चिन्दैनौँ। हेर्नु अस्ति फेरि एउटाले बिरयानी खुवाउँछु भनेर भुटेको भात खुवाइदियो।
पाउडरले खुवाइदिएछ।
त्यो कुरा त बाँकी नै छ भन्न। हेर अस्ति
टोस्ट टोस्ट हामीले कुकम्यान बच्चैदेखिबाट
गेस्टिङले अनि गेस्ट अहिले जे
उता जन्मिँदा पनि डाडु लिएर जन्मेको अरे के।
यस्ता छ क्या, जे जे मन लाग्यो त्यहाँ पकाइहाल्छ, अनि गेस्टिङले छाड्दै दौडिन्छ।
अब जति नै आउँछ किचनमा आउँछ, मैले पकाएको खाएको छैन तिमीहरूले भन्छ, मैले पकाएको खाएको छैन भन्छ, मेरो साथीलाई पकाउने आउन्न भन्छ। मैले थाहा पाएँ कसलाई पकाउन आउन्न रहेछ भन्ने कुरो मैले थाहा पाएँ। ए उसलाई पकाउन झ्याउ लाग्यो भने चाहिँ अन्डा फ्राई गरिदिन्छु रहेछ, छोडिदिन्छु रहेछ। त्यही रहेछ उसको बानी।
दाल बनाइदिन्छु। तर हामीले बनाएको भात मास भयो है, आलु र त्यो ससेज हालेको यस्तो दामी भइदियो।
तिमीले बनाएको बिरयानी थियो नि, त्यो बिरयानीमा थोरै नुन हालेको चर्को हुन्थ्यो। खोट लागेको होइन मैले,
चर्को हुन्थ्यो हो, ठिक्क भइदियो।
होइन मिठो हेर, मैले खोट लागेको होइन साथीहरू, मैले तिमीलाई मैले नराएर भन्नु, तिम्रो सोचै यस्तो छ ल हेर।
खोट लागेन होइन, नुन सब ठिक थियो, अलिकति नुन हालेर बढी नै लाग्छ त जसले बुझ्नु पऱ्यो।
होइन उयो हो कि नै भन, नुन हालेको चर्को थियो
मैले खाएन नि त्यति।
किन? ए तिमी त सन्चो थिएन क्या। ल तिमीहरू यताबाट जाऊ, ढिलो हुन्छ। ल साथी अबबाट चाहिँ नुन चाहिँ सम्हालेर यसो हाल है। अब साथीहरू बसेको ल हुन्छ हुन्छ, नुन हाल्ने बेला बोला, अरू हाल्ने बेला मै हाल्छु। दाजुभाइहरू फाइनली स्यालेरी बुझियो है, बहुत खुसी लाग्छ।
ओ
लास्ट टाइम 5 अप्रिलमा रुटिङले हालेको हो होइन।
आमाजी बाबाजी ऊ आउँदा हजार हजार रुपियाँ एक एक मान भन्नाले 10-10 हजार रुपियाँ दिएन भने ढोगेर पैसा नलिनु है।
हजुर
1,00,000 2,67,000 बुझेर आउँदैछ ऊ
कहाँबाट बुझ्ने 2 लाख अलिक बढी नै बोल्यो कि।
ब्याङ्कबाट। लिँदै नलिनु। अनि त्यो ठुलामा ठुलो आमालाई ढोगेर दिन्छ नि, त्यसले 5,000 घटी दिएछ नि, लिँदै नलिनु।
ठुली आमाहरू त एकदम, हाम्रो ठुली आमा त मनको धनी, माइली आमा त त्यसै मन, माइली आमाले हालेर आएको, माइली आमाले पैसा नहाल्दै म जापान आउनै सक्दिनँ। पैसावाला, सबै पैसावाला। मेरा माइलाबा त झन् कम्पनी, दुई चारवटा गिरिल उद्योग। मेरा ठुलबाका त अब कति हो कति, छोडिदेऊ।
त्यो पैसा
मनको धनी हाम्रो आफन्तीहरू।
नदिएर क्या सुन तिमीले त्यो पैसा लिन्न भन्ने होइन क्या, तिमीले त आफूले सम्झेर दिने के सम्झिने हो?
होइन मैले त्यस्तो, अनि मैले सानो मुख ठुलो कुरा हुँदैन, मैले आफ्नो आफूले कमाएको पैसा ल ठुली आमा 1 5 10 हजार 20 हजार दिँदाखेरि चाहिँ उहाँहरूलाई नराम्रो लाग्दैन?
कति
ए यस्तो बच्चाले पैसा दियो हामीलाई भन्ने हुन्छ, ढोगर त फुल दिने हो आमालाई।
बचाउन पैसा बचाउन कस्तो साह्रो न।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। दाजुभाइहरू हामी डिसिजन लिनलाई एकदमै गाह्रो भइरहेछ। 6 GB RAM 128 GB 13 प्रोलाई चाहिँ कति भने ठ्याक्क 1,35,000 होइन है, कति भनेको थियो तिम्रोमा?
1.35 1.18
कति देखाएको थियो? 1,18,000 उसकोमा देखाएँ, मेरोमा मैले फेरि सिरीलाई सोधेको, सिरीलाई उसले चाहिँ कसलाई सोधे अरे? क्रोमलाई सोधेको, मैले चाहिँ सिरीलाई सोधेँ। अब प्राइस चाहिँ 1,35,000मा पर्दो रहेछ। अब मसँग 1,47,000 चाहिँ छ अहिले होइन, 1,47,000 चाहिँ छ, 1,35,000 चाहिँ आइफोन 14 प्रो 6 GB ऱ्यामलाई। तर मैले कति जिबी, 4 GB ऱ्यामको किन्यो भने चाहिँ अलिकति सस्तो पर्दो रहेछ। मैले त्यही अनुसार बेलुकासम्म खबर गरेर अब एउटा दाइलाई चाहिँ एउटा आइफोन गरिदिनै पर्ने भयो। बिचरा मेरो दाइले धेरै दुःख गर्यो, अब यत्रो अब इन्जिनियर हुन लागिसक्यो, त्यही पनि कति त्यो भयो होइन।
सामसुङ लिएर हिँड्नु पऱ्यो।
स्यामसुङ भाइ जापान छ भन्न नि लाजै लाग्दो बिचरालाई। म जस्तो भाइ पाउनु त बाबालाई फोन, मम्मीलाई फोन, दाइलाई ल्यापटप पनि, ल्यापटप त पठाइसक्यो नि त अस्ति नै सुरुमा फर्स्ट तलबले फोन।
दाइलाई फोन यस्तो भाइ बहिनी गाह्रो पर्छ अरे।
सिरी तिनवटा सिरी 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 लेखेको हुनुपर्छ।
यस्तो र यो निदा यो धर्को यस्तो र
ओम लेख्नुपर्छ। म जस्तो भाइ पाउन्छ है फेरि। म मेरो अहिले गर्लफ्रेन्ड भएको भए, इभन मेरो अहिले गर्लफ्रेन्ड भएको मैले एउटा 12 प्रो त पठाइदिन सक्थेँ नि त, अनि सक्थिनँ।
गर्लफ्रेन्डलाई प्र्याङ्ग लगाइन्छु, अहिले गर्लफ्रेन्डलाई पठाइन्छु उ गर्छु अन्त अनि
सरी सरी, हाम्रो फेरि हामी गर्लफ्रेन्ड विरोधी हो, हामी गर्लफ्रेन्ड विरोधी, हामी थारै बस्ने, हामी राँडै बस्ने अब जिन्दगीभर। कति पैसा छ कार्डमा चाहिँ? कार्डमा जम्मा 1900 रुपियाँ रहेछ। यताबाट आऊ है, यताबाट हिँड, के अरे क्याबिनमा बस्ने हो। अब त्यही गर्नु पऱ्यो साथीभाइहरू, पैसा कमाएको बेलामा भुइँमा खुट्टा हुन्न, पैसा नकमाएको बेला रुँदै बाटो बाटो चाउचा खाँदै हिँड्नुपर्छ। अब जिन्दगी यस्तै रहेछ हेर्नुहोस्, अब केही उमाएन।
अहिले सधैँ भातै भात, मासु खसीको मासु।
अहिले सधैँ भातै भात, खसीको मासु र भात अहिले यत्रो। त्यही भएर म भन्छु जिन्दगीमा पैसा कहिले पनि नकमाऊ। हेर, पैसा कमायो भने टेन्सन, आइफोन किन्ने कि घुम्न जाने कि गाडी किन्ने कि घर किन्ने कि ल्यापटप किन्ने कि, अब मेरो जस्तो जिन्दगी कसैले नपरोस् के।
त्यस्तो क्या पैसा नकमाए इष्टमित्र गुमाइने, पैसा कमाए के किन्ने अनि त्यसमा टेन्सन पर्ने के।
नजिकको तीर्थ हेला हुन्छ कि। त्यही भएर पैसा चाहिँ, पैसा इम्पोर्टेन्ट छैन नि त दाजुभाइहरू, पैसा मान्छेको अस्तित्व नै होइन। पैसा कमाएर के गर्नुहुन्छ या तपाईँहरू, ल भन्नु न, पैसा कमाएर के हुन्छ? हामी चाहिँ खुसी छैनौँ नि पैसा कमाएर पनि। ओए तिम्रो महिनाको नेटवर्क कति छ अरे? भन्दैन भन्दैन, प्राइभेसी।
1 लाख।
एक हुन्छ 1 लाख। तेरो नाटक नाटो। जिन्दगी कस्तो छ भनेर नसोध्नु रे क्या अरूलाई, किनकि I'm still virgin but everybody fuck me के। जिन्दगी यस्तै रहेछ के, everybody every day everyone say I will, तर I'm still के। जिन्दगी यस्तै रहेछ।
अब बिस्तारै यो मान्छे नि
तिमीले नेपालबाट आउँदा के ल्याइदिनु सम्झी?
नेपालको अर्ग्यानिक लिएर आउने के
आया घाँसपात
घाँसपात त खान्न म गइदिनु।
कहिले खान्न हौ? अरू के छ? म नेपाल किन जान लागेको सम्झी, मलाई के चाहियो अरे नेपालमा?
ए भाइलाई कन्टेन्ट चाहिएको भन्छन् कि दाइले त्यही भन्छ, दाइ तिमीलाई पछि अनि थाहा हुन्छ नि फेरि भन्छ।
खालि त्यही।
अनि दाइ यसो गर्नु पऱ्यो भने सम्झेला नि एकचोटि भन्छन् के अरे बुढोले।
अबको 1 घन्टाले मेरो नेपाल आउने कि नआउने डिसिजन फिक्स गर्छ दाजुभाइहरू। म धेरै नै उफ्रिसकेँ, चाकमा आगो ला जस्तो भइसक्यो मलाई, उफ्रिसकेँ, बुरु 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 भयो मलाई।
कुकुरका जग्गा मटी त छ जस्तो
अलिक बढी नै बोल्छौ कि फेरि बेला बेलामा त सम्झी तिमी पनि।
हो होइन त नि।
नेपाल अति नै भइसक्यो, म सिक भइसकेँ। मेरो टिकट अनुसार चाहिँ नेपाल 3 मार्च 10 बजे, 10 बजेर 33 मिनटको 35 मिनटको उस छ, 35 मिनटमा ल्यान्डिङको फ्लाइट छ मेरो होइन नेपाल चाहिँ। अनि त्यसको लागि चाहिँ अब यहाँबाट राति पुग्छु नेपाल चाहिँ।
रातिको कि दिउँसोको?
अनि त्यहाँबाट अब प्लेन चल्दैन, भोलि बिहान प्लेनमा चितवन आउने भन्नुभएको थियो, तर म नेपालको प्लेन चाहिँ नचढ्ने निर्णय गरेँ।
मेरो प्लानिङ भइसकेको छ, त्यसपछि गाडी आउँछ लिन।
हाइसमा गएको जाऊ
आइस
यो सातो लाग्छ कस्तो होइन,
तिमीहरू जस्तो दाइ यहीँ हो, कति भयो दाइ? 25 रुपियाँ रोक्नु यहीँ हो मेरो, यहीँ छेउमा भन्ने न, आफू फेरि आउँछ नि त लिन भाइ।
तिमीहरू जस्तो होइन कि। सुन न, हाइसमा चितवनकोबाट उसको मुगलिङबाट कस्तो सातो उडाउँछ हाइसले थाहा?
अँ दाइ म त चाहदिनँ हाइस म्याग्रो त अँ यहाँ यस्तो ट्रेन चढेर हिँडे पनि अनि वर्षौँ भइसक्यो भने जस्तो कि
हाइस त म हाइस त जिन्दगी चढ्दिनँ भनेको कि मैले त्यस्तो सातो उडाइदिएको कस्तो मलाई।
चढ्दैन चढ्दैन। अब यसपछि फेरि 45 दिन बिदा हुँदैछ छिटै नै, 45 दिनमा पनि हामी फेरि नेपाल। तिमी पनि जान्छौ नि त्यतिखेर?
10को तारिक 10को ए जीविसीमा कहाँ जान्छ हावामा जीविसीमा पैसा सोच सोच तिम्रो सोच सानो हो, मेरो सोच सानो।
अँ के दसैँमा जाने हो? यिनीहरू त खालि पैसा कमाउनु मात्रै सोच्छ कि, खालि पैसा कमाउने, खालि पैसा कमाउने, 45 दिन काम गर्ने, 2 लाख कमाउने गर्छौ।
त्यस्तो होइन क्या, तिमीले बुझ्दैनौ क्या।
के बुझ्दैनौ? के हो त ल भन, वास्तविक कुरा भन ल, के हो भन्नै खोज्दैन।
त्यो होइन,
यत्रो मान्छेले यति कुरा घुमाउँछ,
किन जान्दैन कारण म फ्यामिलीहरूसँग छुटेर आएको मलाई 3 महिना भयो, अन्त बाउलाई नभेटेको 5 वर्ष भयो। अहिले जीविसीमा बाबा आउनु न, अनि दसैँमा आउँछ, दसैँमा म छुट्टी पाउन्न।
त्यो गाह्रो छ, गाह्रो छ।
अर्को साल बल्ल बल्ल म बल्ल अर्को साल जान्छु कि।
मजाले 2 महिना भन्दा जाने हो। काममा जानुपर्ने। हाम्रो एकदम अनुभवी दिदीले चाहिँ हामी भाइहरूलाई चटपट बनाएर खुवाउँछ भनेर कलेजमा, हाम्रो युनिभर्सिटीमा चाहिँ हाम्रो एकदम स्मार्ट दिदी है। फेरि बिहा भइसक्यो है। आज चाहिँ कुरा वाइल्ड चटपट खाने भनेर म मेरो क्लासको दिदी है, फेरि मेरो क्लासको दिदी हो, तर मेरो आज फेरि 6 बजीबाट काम सुरु छ कि नाकानोमा।
अनि हामीले त ब्रेक टाइममा खाने हो नि त, के हो केमा
साथीभाइहरू आज चटपट धनियाँ ल्याएको कि ल्याएको?
धनियाँ सब कुरा।
साथीभाइहरू हामी चटपट खाने हो आज। सम्झीलाई खुवाउने नखुवाउने फेरि सुर्ती खाने उहाँ चटपट खाने सुहाउन्न होला। जाउ गएर भात भन्दै गर।
पहिले भातको कुरा गरिहाल होइन,
हाम्रो दिदीले बनाएको चटपट आज मेरो नेपालबाट के ल्याइदिउँ तपाईँलाई?
नेपालबाट ठिक छ म भन्छु, म्यासेज गर्छु।
बस म्यासेज। ओ my God, बुढाले मार्ला
बुढाले किन मार्ने, भाइ हो नि त तिमी मेरो।
भाइ, सबैको भाइ भइयो। आमा दर्शन कङ्गी छिवा कङ्गी छिवा। अघि मैले एउटा हजुरबा भेटेको, घर बनाएको हेरेर बस्नुभएको थियो कि बिचरा। त्यो अब नेपालमा त यस्तो सिस्टमले बनाउँदैन नि त।
हाम्रो नेपालमा 1 साल लाग्छ घर बनाउन होइन।
बुवाले पनि आइफोन लिएको भए तिम्रो चाहिँ सिनेमेटिक हेर्नु भन्नु थियो।
हजुर अलि बढी बोल्छ कि यो बेला न बेला ठुलो मान्छेको बिचमा कसरी बोल्ने के बोल्ने।
दिनहरू है, आज एकदम स्पेसल मिठो मिठो चटपट बनाउँदैछौँ।
हजुर ल ल साथीभाइहरू खै यो चाहिँ मेरो गर्लफ्रेन्ड हो है, यता हेर न।
हेर्नु है मेरो यहाँ हो।
तिमीले मलाई माया गर्दै गर्दैन छिटो भन, म चटपट खान्न त्यसो भए।
तिमी आज मलाई छोडेर उतातिर सर्यो होइन?
तिम्रो बोयफ्रेन्ड त ओसाका कता छ अरे त?
त्यसरी पब्लिक गर्ने भिडियोमा माया गर्छु भन्न मिल्दैन, उहाँको हस्बेन्ड छ।
ए मलाई फेरि अर्का बुढी नै आफ्नै बुढी जस्तो लाग्छ,
के भन्छ?
मलाई अर्का बुढी नै आफ्नै जस्तो लाग्छ, के भन्नु नि होइन।
अब त्यहाँ
त्यो एउटा दिदी
यो एउटाले काट्दै गर, काट्दै गर ल।
सुन्नु, दिदी दिदी सुन्नु, यहाँ नेपालीमा एउटा उखान छ के, बिहा गर्यो खर्च भयो, बुढी विदेश गयो अर्कैलाई मोज भयो भन्थे।
सेन्से त भन्न गएको ओए त्यस्तो होइन है,
मजाक गरेको के यो खाम न के हो र?
अहिले नखाऊँ न,
हजुर भाउजू हो
सब मरमसला यो म त दुईटा
जुन तानी त तमदाजी
यो किन
ए फोहोर गरे नि
बाहिर
आमा। ल बनाऊ बनाऊ बनाऊ, सिनेमेटिक सिनेमेटिक।
खानुहुन्छ त
ओए लुका हो क्या? ओए म हेरे फेरि लुकाउने काम नगर।
भोक लाग्यो मलाई त धेरै भोक लाग्यो भनेको।
लुका
भोक लाग्यो।
पुगुले
दाइजो क्या पुगुली
भिडियो चाहिँ नहाल साथीहरू,
भाउजू पुगुले
ओइ धुलो सुलो नि गयो होला।
भिडियो चाहिँ नहाल यार।
तोरी
मैले त्यो एउटा पोने हाल्छु भनेको बिर्सेछु कि।
सबभन्दा बढी बोल्ने चाहिँ मान्छे क्लासमा, जे पाए त्यही बोल्ने, छाडा बोल्ने।
तिमी यस्तो कुरा चाहिँ नगर है, मेरो घरमा धेरै मान्छेले हेर्नुहुन्छ, यस्तो कुरा चाहिँ नगर।
मजाक गरेको के पुगुले। तिम्रो बोयफ्रेन्डको के कहाँनिर ग्याप छ अरे?
बोयफ्रेन्ड होइन कि बुढा हो, कस्तो ग्याप भनेको
ए बुढाको कहाँनिर ग्याप छ अरे? कस्तो ग्याप नगर न, कस्तो हो रे पेटमा काउकुटी मान्छेलाई रङ्ग लाग्यो।
ग्याप भनेको के हो यो? दिदी पुरै
ल ओहो मसला ल
पहाडिया तिमीहरूको छोप है।
भाँडी भाँडो भाँडो। तर मलाई यो मान्छे मन परेको अर्काको बुढी परेछ के
ए चौचौको प्लास्टिकमा कति नै जान्छ र
आँखामा के लाग्यो यस्तो?
आइसेट।
ल है, नेपालको जस्तो हरियो एकदम मिठो मिठो खुर्सानी पाइन्छ यहाँ एकदम।
सेन्से भिडियो दाइजूको
ल काट यो।
खै ल ल बनाउनु छिटो। ओ यसरी काट्ने हो?
अनि कसरी काट्ने?
यो त सिसान बानियाले ड्रोन सर्टबाट खिचा जस्तो भयो क्या।
केही छैन।
हतार भयो कि
दिदी
कस्तो यो दिदीलाई बुढाको आधार हो यस्तो भएको
यत्रो कहिले खाने भ्याउने हो?
बुढाको
तेल हाल है, तेल हाल।
किन
यत्तिकै काटेर राख, अलि तेल र अमिलो नहाल।
मलाई मार्ला नि फेरि मेरो बुढीलाई धेरै नजिस्कायो भनेर। म त धेरै बुढाहरूको वान्टेडमा छु यार। उसको बिहा भयो, उसको बिहा भयो, उसको बिहा भयो। हाम्रो क्लासमा सब आन्टीहरू छ।
ए होइन खाइहाल्ने हो, कसले यहाँ
ब्रो र म त हातको रेखा मेट्दै बस्दै, हातको रेखा मेट्दै बस्दै ब्रो र म त यार।
के भन्नु
कति
ए हुँदैन क्या दिदी यो चम्चाले।
प्लास्टिक दिएन
यो उसको प्लास्टिक हो,
राति होला फर्केर। हजुर के छ खबर?
लाइनै हुन्छ।
ओहो बास्ना आइसक्यो यार।
यो तिम्रो प्लास्टिक होइन
भिडियो चाहिँ नहाल है, भिडियो चाहिँ नहाल है।
तिमीले हातै नधोइ खा है, अर्काले चाहिँ हात धोउने।
भर्खरै टोइलेट गएर आएको।
सबभन्दा बढी चाहिँ रतनकै हातमा आउँछ है।
के
छोरी बुई
ल है, ल ल है, ल ल ल ल
दिदी वहाँ गएर खाऊँ न, तल गएर खाऊँ क्या। हो मलाई सबैले मिलेर मोल्न पर्छ।
यो समात, एउटा प्लास्टिक समात गरेर भनिदेऊ न।
भोक लागिसक्यो यार।
ओहो हाम्रो दिदीले यस्तो राम्रो हेर्नु त चटपट आइफोनमा कस्तो। ओ तिम्रो औँठीदेखि उता जाऊ, त्यो बिहा गरेको औँठी, अर्काको बुढीको औँठी। हात त धुवाओ नि।
पुग्यो है,
नपोख नपोख सानो नपोख। म त तर धेरैको बुढाको वान्टेडमा छु नि।
म ज्ञानी भएर बसेँ, मलाई
ल तिमी ज्ञानी भएर बस्छौ कुकुले हटे। आहा गाइस गाइस दिदी तपाईँले त चटपट पसल खोल्नु।
जापानमा है,
तर तपाईँले मोलेको स्टाइलले चाहिँ खान मन नलाग्ने हो कि जस्तो
होइन नि, मेरो हात त एकदमै सुँघेर कति बास्ना
भयो। सुन्दिनँ म, छोरी मान्छेको हात कता कता मोल्छन्।
है। बाबा तेल नहाल है, मिठो गन्ध आउँछ बढी। कागती हाल्यो, ल अब कागती हाल।
जाडो ल्याउनु पनि भात लाउनलाई
हाल
ल चुकमिलो चुकमिलो छिटो
कस्तो के गरेर पोज दिएको।
खानालाई सुँगिराखौ त छिटो, यसरी घोलेर हाल है, घोल पहिला।
छ्या। ल ल ल ल ल काली, म त चुक हो कि तिमी झुक्किए।
फेस र चुकङ्गाको फेस म्याच गरेको
तिम्रो बोतलमा चुक हुन पर्ने हो कि।
घोला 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 सबै हाल्ने हो।
भयो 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 उही यिनी त।
हात चाहिँ ठुलै रहेछ।
ल
होइन यो गरौँ न यार,
ल ल ल छिटो ल ल ल ल ल ल बबाल भयो बबाल भयो अरे।
के गरेको यार? त्यहाँ ओए के गरेको यार यिनीहरू? चुप चुप चुप।
विदेशमा आएपछि यस्तो नेपालको टेस्ट केही खानु पाउँछ क्या।
चेन्सेलाई लैदिन चाख्नलाई थोरै।
प्रियङ्का रको
यस्तो यस्तोमा हालिदिउँ, यहाँ त साह्रै भयो।
ओए प्रियङ्का सेन्सेलाई लैदिउँ अलिकति।
ओए म यहाँ हालेर दिन्छु।
मिठो भयो।
नगर न यार, हालेर दिन्छु।
वाह भ्यू गाइस, यो भ्यू चाहिँ मन पर्यो होला। यस्तो सेक्सी सहर छोडेर 3 तारिकमा नेपाल आउन चाहिँ मैले फिक्स गरिसकेँ। 3 तारिक यताबाट चाहिँ 9:45 कतिको ट्रेन छ, ट्रेन भन्न आयो, ट्रेनमा हिँड्ने बानी भएको भएर। अनि म चाहिँ आउँछु अब छिटै नै, तर पर्मानेन्टली कस्तो के वर्ड छ नि एउटा, इङ्ग्लिसमा छ नि त्यो एउटा पर्मानेन्टली, त्यो चाहिँ होइन म है, त्यो चाहिँ होइन। म 14 15 तारिक 13 14को आँकडा राम्रो हुन्न भन्छन् क्या। ओहो नाइस सिटी यार गाइस, यस्तो दामी भ्यू। नेपाल आउन होला, हा सक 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 सिक भएको कि भित्रबाट हुन्छ नि। सिक भनेको दुइटा हुन्छ, एउटा बिरामी, एउटा अर्को पनि हुन्छ त्यो हर्न, त्यो त अर्कैवाला भयो। यो सिक चाहिँ मेरो टाइपको के हुन्छ नि, यस्तो भयो नि मलाई नेपाल आउन यस्तो हुन्छ, मलाई मात्रै होइन सबैलाई हुन्छ। अब नेपाल आउँछु होइन, तपाईँहरूले महामाया गर्नु होला दाजुभाइहरू। यस्तै यस्तै छ, के गर्ने हामी त अब। त्यही नै हो दाजुभाइहरू, छिटै नै यो ड्रेस त कस्तो लाग्यो, प्लेन एकदम चिकना भएर हिँड्दैछु है, सेक्सी भएर सेक्सी सहर जस्तै। ल त बिल्डिङ कत्रा हुन्छन्, आमामामामा। चितवनमा गर्मी होला है, यहाँ त्यस्तो चिसो हावा चल्छ सर, आमा आनन्द। अह 2-3 दिन त आत्तिन्छु होला म चितवन गए पनि जस्तो लाग्छ यार। I love you so much all. Nepal आउँदैछु है घुम्नको लागि। यो गोल्डन विक भन्छ क्या अहिले, यो टाइममा चाहिँ गोल्डन विक भन्छ। गोल्डन विक बिदा चाहिँ गोल्डन, मेरो देश गोल्डन डायमन्ड हो, म त्यति मनाउने गोल्डन विक। अब एक विक आनन्दसँग मम्मीसँग बाबासँग भेटेर गएको र मजा आउँछ। अब धेरै पछि भेट्दा नि लाइफमा फर्स्ट एक्सपिरियन्स हुन्छ होइन। सो धन्न मेरो बुढी छैन यार, बुढी भएको त झन्, बुढी भएको होइन आधी आधी घन्टाको भित्रमा बोलाउने नि जापान। Thank you so much for watching guys. कहिलेकाहीँ यस्तो रोमान्टिक पनि भइदिनु पर्छ, छाडा पनि भइदिनु पर्छ, नत्र रमाइलो छैन नि। साथीभाइहरू गर्लफ्रेन्ड भए पनि लिएर हिँड्यो यार। साथीभाइहरू thank for watching. I don't forget to like and share, subscribe गरिदिनु होला सबैजना नयाँ हुनुहुन्छ भने। त्यही नै हो हिरो केटो अब काममा हिँड्यो। अम्मा बिल्डिङ हेर बिल्डिङ। ल साथीभाइहरूलाई टेक केयर, all of you, keep loving all. धेरै धेरै माया मेरो तर्फबाट क्युटी भाइको माया छ। ल गाइस है, टिकट काटेपछि म भन्छु टिकट काट्यो भनेर, टिकट नकाटिकन कसरी फिक्स भनेर गाली नगर्नु होला। भेट्नुपर्छ new day new vlog next day नयाँ सुरुवात। I love you so much all, thank for watching.